आबद्ध सङ्घका नेताहरू काठमाडौँमै हुनुहुन्छ। तपाईँहरूले पठाएका, तपाईँहरूले निर्वाचित गरेका हिजोका पदाधिकारीहरू तपाईँहरूले देख्नुभएकै हो। माइनोट हामीसँग जस्ताको त्यस्तै छ। सचिवजीले अब यो कमिटीले हस्तान्तरण गर्नुहोला, त्यो पल्टाएर हेर्नुहोला, कति साथीहरू कति कुन कुन मितिमा चाहिँ कुन कुन बैठकमा उपस्थित हुनुभयो त्यहाँ साइन छ। 60 महिना हाम्रो विधानले, हिजोको विधानले 3 महिनामा एउटा फुल कमिटीको बैठक 3 महिनामा एकपटक भने रहेछ, अहिले 2 महिना भनेको छ। तर हामीले चाहिँ 25वटा बैठक बसेका छौँ, कार्यक्रम बाहेकका नियमित बैठक 25वटा छन्। 60 महिना 25वटा भनेपछि त्यो 75 महिना बराबरको हामीले बैठक बसेका छौँ। त्यसमा चाहिँ देवी भूषालले मिटिङै गरेन, मिटिङै गरेन, एक्लै हिँड्यो भन्ने साथीहरूको साइनै छैन, त्यहाँ हस्ताक्षरै छैन। अब भन्ने के हो, मैले चाहिँ होइन भनेर त्यो स्पष्टीकरण दिँदै पनि के जानु, आफै चुनाव लड्दैछु, किन पिर्नु भनेर। अब निर्वाचित भएर आइसकेपछि त अलिकति कुरा फलाउने जस्तो लाग्यो मलाई पनि। कुरो यो हो कि वास्तवमा इमान्दारीका साथै काम गरेको छ कि 4 वर्ष, नम्बर एक कुरा। 2 नम्बर कुराहरू अहिले भर्खरै पनि तपाईँहरूले भन्नुभयो नि, आदरणीय नेताजीहरूले भन्नुभयो नि, कोभिडका कारणले अलिक काम गर्न सक्नु भएन भन्ने हो, त्यो पनि होइन। कोभिडका कारणले पनि काम गरेको छ के, काम गर्नु भएन ठिक छ, के गर्नु भएन त्यो पनि भन्नु न, के चाहिँ गर्नुभयो त भनेर भन्ने भने मैले अब कहाँ लेखेर ल्याउँ? तपाईँले 1 यो गर्नु भएन, 2 यो गर्नु भएन, 3 यो गर्नु भएन, 4 यो गर्नु भएन, यो चाहिँ गर्नु पर्थ्यो भने भन्नुहोस् क्या, कुरा यो हो क्या। अनि मैले बल्ल त्यसमा केन्द्रित हुन्छु नि त म, गर्नु भएन, गर्नु भएन, गर्नु के चाहिँ गर्ने ल भन्नुहोस्। पर्यटनमा के प्रतिष्ठानमा देवी भूषाल पुगेको छैन, एउटा मजदुर चाहिँ बिरामी हुँदा हस्पिटल पुगेको छैन, मजदुरलाई अब अप्ठ्यारो पर्दाखेरि उसको घरमा पुगेको छैन, त्यो मजदुरलाई थाहा छ, त्यही मजदुरले भोट हालेको यहाँ। यो कुरा बुझ्नुहोस्, गर्नु भएन भन्नेले हाले छैन, त्यही भएर मैले जितेको। जसले गर्नु भएन, गर्नु भएन भनिरहनु भएको छैन, उहाँहरूले भन्दा जसले चाहिँ जो चुप्प लगाएर उनीहरूलाई चाहिँ मलाई चिन्यो त्यसैले भोट हालेको। र चाहिँ यो निरन्तर रूपमा काम गर्दै जाने। म के भन्दाखेरि म पनि एउटा आन्दोलनबाटै जन्मिएको व्यक्ति हो क्या, ट्रेड युनियन काङ्ग्रेसमा प्रतिष्ठान दर्ता गर्दाखेरि पुलिसले भ्यानमा लात्ताले हानेर हतकडी लगाएर 24 घन्टा चाहिँ कालीमाटी जेलमा बसेको मान्छे हो म। युनियन दर्ता गर्दा कोही ट्रेड युनियनको जान सक्ने अवस्था थिएन टेकुमा। त्यति बेला अच्युत पाण्डे यहाँ हुनुहुन्छ हुन्न, उहाँ नै माननीय हुनुहुन्थ्यो, उहाँ गएर उहाँले नै हस्ताक्षर गरेर मलाई छुटाउनु भएको हो। र पनि हामीले चाहिँ युनियन दर्ता गरेर छाड्यौँ। अहिले पनि त्यो निरन्तर त्यो जोस जाँगर मसँग छ, जस्ताको जस्तै छ, मलाई थाहा छ, काम गर्ने तरिका पनि थाहा छ। तपाईँहरूले सहयोग गर्नुहोस्, तपाईँहरूले निष्पक्ष रूपमा सहयोग गर्नुहोस्। म कसै मलाई टिमको मान्छे पनि नभन्नुहोस्, म अजय राईसँग अलिक दुई चार दिन बढी बोलेँ भने फेरि अर्को रिसाउने, धीरेन्द्र कार्कीसँग बोलेँ भने अर्को रिसाउने, योगेन्द्रसँग गाडीमा हिँडेँ भने फेरि अर्को रिसाउने, यो चाहिँ नगर्नु होला प्लिज। यो एकदमै यो चाहिँ ठिक भएन। अस्ति एकजना चाहिँ नेतृत्वले भन्नु त ट्रेड युनियन काङ्ग्रेसमा एउटाको स्ट्याटसमा लाइक मात्रै गरिरहेन भने पनि विपक्षी सम्झिन्छन् भन्नुहुन्छ, त्यो चाहिँ नहुनु, त्यो चाहिँ नहुनु। को कहिले काहीँ गरिनँ। आज पनि मैले यहाँ चाहिँ फोन गर्दै गर्दा दुई चारजना छुट्नु भएको छ। अब उहाँहरूले मलाई विपक्षी सम्झिनु हो भने भोलिका दिनमा कोही छुटिँदै जाम्ला, कोही जोडिँदै जाम्ला, त्यो गर्नु भएन, त्यो गर्नु भएन। अब त के भने हामीले सँगै मिलेर जाने हो। कतिपय ठाउँहरूमा अब मान्छेको कहिलेकाहीँ त टेन्सन हुन्छ, टर्चर हुन्छ, के हुन्छ होइन, त्यसमा चाहिँ अब मिलाएर जान्छु भन्दा भन्दै पनि छुट्छ नि। गणेश सरकै सन्दर्भमा भन्नु भने हिजोको दिनमा चिठीको कुरा जुन आएको, मैले भगवान् कसम, पशुपतिनाथ कसम, मैले चाहिँ मेरो इन्टेन्सनले त्यो साइन गरेको होइन। मैले उहाँलाई नै सोधेँ, ठोकिदिनु सक्नु ठोक्दैन, यही हुन्छ नि। मैले 100 पटक भनिसकेको छु यो कुरा, मैले होइन भनेर मैले बताउँछु, तर उहाँले गलत गर्नुभएको पनि होइन, फेरि त्यो पनि भन्दैछु मैले, अरू अरू 100 पटक भन्छु। र चाहिँ उहाँले क्लियर गरिसक्नु भएको छ, त्यो पनि भन्छु मैले तपाईँलाई। उहाँले बहस विचार गरिसक्नु भएको छ, क्लियर गर्नुभएको छ। र चाहिँ अब त्यति नै भनेको उहाँलाई क्लियर गरिदिनु भयो, हिसाब किताब गरिदिनु भयो। कमिटीले निर्णय गरिसकेपछि त मेरो पनि लाग्दैन नि, कमिटीले गर कहाँ गर गर कहाँ गर भनेर भनिसकेपछि मेरो पनि लाग्दैन। त्यसै कारणले सबै कुरा तैँले हाम्रो इन्टेन्सन अनुसार काम गर भनेर पनि नसोधिदिनु होला 4 वर्ष। मेरो विगतको 4 वर्ष र आउने 4 वर्ष केही फरक हुनसक्छ, केही फरक हुनसक्छ। मैले पनि सिकेको छु कि केही कुराहरू, मैले पनि त्यो नेतृत्वबाट चाहिँ मैले मेरै भनेका हेर यहाँ अहिले चाहिँ एकजना बाहेक ल हामीले सबै जितेको होइन, त्यो एकजना छोडौँ, तर चाहिँ सबैजनाले मलाई चाहिँ पोजिटिभली चाहिँ सहयोग गरियो कि गरिएन त्यो पनि हामीले आफै महसुस गर्ने कुरा हो। तर मैले गरेँ कि गरिनँ त्यो पनि तपाईँहरूले मलाई भन्ने कुरा हो। तर मेरो मनमा पाप राखेर मैले यो उताको यो यताको मैले भनेको छैन, भन्दिनँ पनि। तपाईँहरूको टिम एउटा टिमको कुरा त यहाँ गर्न पनि नहुने हो, तर भोलिकै भोलि तुरन्त सङ्घारमा आइरहेको छ अधिवेशन, जुन टिमले मलाई अगाडि बढाएर यहाँसम्म ल्याएको छ त्यो टिम एक ठाउँ हुनुहोस् न। मैले त्यहाँनिर चाहिँ मैले गलत गरेँ भने त्यति बेला मलाई भन्नु होला र तपाईँ सफल पनि हुनुहुन्छ पक्कै पनि। तर आफै चाहिँ हामी चाहिँ एक ठाउँ हुन नसक्ने, त्यसपछि चाहिँ अरूले आरोप लगाएर पनि हुन्न। आउने दिन एकदमै चाहिँ सुखदै रहन्छ मेरो विचारमा। र जिल्ला कमिटीका साथीहरूलाई पनि मिटिङमा हामीले चाहिँ एउटा उ बनाउँला, एउटा डेट राखौँला। मिटिङमा आउन नसक्ने साथीहरूले अहिले भन्नुभएको छ, अहिले दाइले पनि भन्नुभएको छ, अरू दाइहरूले पनि भन्नुभएको छ, आउन भए महासचिवले पनि भन्नुभएको छ, तपाईँहरूले चाहिँ अब मिटिङमा आउन नभ्याउने भए अलिकति खबर गर्नु पऱ्यो, अनुकूल कुन हुन्छ त्यो टाइममा गरौँला, मिटिङ गरौँला। सरकारी जागिरवाला हुनुहुन्छ, कोही प्राइभेट जागिरवाला हुनुहुन्छ, 2 बजे 3 बजेपछि मिटिङ राखौँला, शुक्रबार राखौँला, शनिबार राखौँला। यी कुराहरू त तपाईँ हाम्रो सल्लाहले हुने कुरा हो। यो आन्दोलन हो, ट्रेड युनियनको आन्दोलन हो। यो यहाँ कुनै तलब भत्ता गाडी घोडा पाउने ठाउँ होइन। यो हामीले भोलिन्टियरली नै सर्भिस गर्ने हो, भोलिन्टियरली नै साथीहरूलाई चाहिँ सहयोग गर्दै अगाडि जाने हो। यसमा चाहिँ तपाईँहरूको चाहिँ ले पनि आफ्नो मनैदेखि चाहिँ के हो भने म चाहिँ समाजसेवा गर्छु, साथीहरूको सेवा गर्छु भनेर तपाईँहरू जो आउनुहुन्छ त्यसले निरन्तर गर्छ। जसले अब चाहिँ अब जो साथीहरूले चाहिँ अलिकति यहाँ केही हुन्छ कि भनेर चाहिँ अपेक्षा लिएर आउनुहुन्छ, यहाँ अपेक्षा लिएर र त्यो अपेक्षा प्राप्त गर्ने ठाउँ चाहिँ होइन यो। हामीले चाहिँ कुनै लाभको पद छैन यहाँ। त्यस कारणले चाहिँ हामी सेवा नै अब चाहिँ सन्तुष्टि हो भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र यो सातौँ काठमाडौँ जिल्ला अधिवेशन जुन सभ्य रूपमा सम्पन्न भएको छ, अनुशासित रूपमा सम्पन्न भएको छ, कहीँ झैँ झगडा भएको छैन। त्यो पनि त मेरो पनि त एउटा चाहिँ त्यसमा चाहिँ मैले नरमपन्था देखाएँ होला नि। मलाई पनि भन्ने साथीहरूले मिटिङमा गाली गरेका छन्, अब तँ तर म भनेका छन्, तर पनि मैले चाहिँ विधान, आफ्नो विधान र मेरो उद्देश्यभन्दा बाहिर गएर कोही साथीलाई बाहिर टाढा र नजिक नगराइकन मैले सञ्चालन गर्दै गर्दै यहाँसम्म आएँ र यो सम्पन्न पनि भयो। प्रतिनिधिहरू टुङ्गाइयो, सदस्यता शुल्कमा पनि जो सक्ने उसले अब त्यसमा पनि अब बचौँ भनेर ट्रेड युनियन कङ्ग्रेसलाई पनि साक्षी राखेर तपाईँहरूले सदस्यता शुल्क पनि दिनुभएको छ। खर्च के कति भएको छ सबै हिसाब किताब गर्न बाँकी नै छ। अब यो जिल्ला समितिका साथीहरूले जिल्ला कमिटीमा पनि यो कुराहरू छलफल गरौँला र चाहिँ सम्पूर्ण आबद्ध सङ्घ 26वटै आबद्ध सङ्घका राष्ट्रिय समिति, जिल्ला समिति र तपाईँहरूले पठाएका सम्पूर्ण प्रतिनिधिहरूको साथ सहयोगबाटै यो सम्पन्न भएको। तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। निर्वाचन समिति गइसक्नु भएको छ, उहाँहरूले पनि अत्यन्तै सभ्य रूपमा र अलिकति भद्र रूपमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ र सम्पन्न गर्नुभएको छ। उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र चाहिँ आउने दिनहरूमा पनि तपाईँ हामी साथ सहयोग लिएर अगाडि जाने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र नम्बर मेरो र अन्तिममा हाम्रो यो चाहिँ यहाँ साथीहरूको सबैको पनि सल्लाह सुझाव सबैको उसले गर्दाखेरि हामीले यो अस्ति मतदानको क्रममा सदस्यमा दुईजना बहिनीहरूको बराबर 200, 327, 327 मत आयो। र यसलाई के गरौँ भन्दाखेरि अब चाहिँ हाम्रो कानुनी अब वैधानिक प्रक्रिया अनुसार त छिट्टा तानियो। अब जसले तान्नुभएको उहाँले पनि गाली तान्नुभयो।